はい、皆さん、改めて、こんにちは。お元気ですか？सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामीले विगत 30वटा भिडियोदेखि चाहिँ यता, हुन त बिचमा एउटा दुईवटा अरू भिडियोहरू पनि आयो, मैले खासै भिडियोहरू चाहिँ अरू टपिकहरूमा बनाइराख्नु पाएको छैन। अहिले हामीले जुन कन्टिन्यू गर्दै आइराखेको निहोङ्गो सो मातोमेको चाहिँ आज विशेष गरी हाम्रो लगभग लास्ट विकको चाहिँ अब 6वटा लेसनहरू बाँकी छ। अहिलेसम्म हामीले 5वटा विक, हरेक विकमा चाहिँ 6-6वटा लेसनहरू चाहिँ कभर गर्दै आयौँ। टोटल 30वटा लेसनहरू चाहिँ हामीले कभर गरिसकेका छौँ। अब बाँकी भनेको हाम्रो यो लास्ट विक हो, अर्थात् यो सिक्स्थ विक हो। आज चाहिँ सिक्स्थ विकको पनि डे फर्स्ट हो। र अब यसमा हामीले विशेष गरी अहिलेसम्म पढ्दै आएका कुराहरू चाहिँ मातोमेते ओबोएमास्यो भन्ने कुरा चाहिँ मुख्य गरी छलफल गरेर पढ्छौँ। तपाईँहरूलाई यो भिडियोहरू कस्तो लागिराखेको छ, लेसन कस्तो लागिराखेको छ, तपाईँहरूलाई कतिको हेल्पफुल भइराखेको छ र प्लस अहिले धेरै कुराहरू वेबसाइटमा नयाँ अपडेटहरू पनि आएको छ, त्यसको बारेमा मैले भिडियो चाहिँ बनाइराख्न पाएको छैन, भ्याएको छैन भनौँ। त्यो अपडेट भिडियोहरू पनि आउँदैछ। यदि वेबसाइटमा चाहिँ तपाईँहरूले लगइन गर्नु भएको छैन, अकाउन्ट बनाउनु भएको छैन भने मैले डिस्क्रिप्सनमा वेबसाइटको लिङ्कहरू राखिदिएको छु, त्यहाँबाट गएर हजुरहरूले धेरै कुराहरू गर्न सक्नुहुन्छ। फ्रीमै जापानिज सिभी बनाउन सक्नुहुन्छ होइन। त्यो एक एउटा कुराहरू आफूले बनाइराख्नको लागि कतिलाई आइडिया पनि हुँदैन, तपाईँहरूले वेबसाइटबाट आफ्नो डिटेल्सहरू त्यहाँ राखेर त्यहीँ नै एक मिनटमै आफ्नो जापानिज सिभी चाहिँ तयार पार्न पनि सक्नुहुन्छ। त्यो फिचर्स पनि मैले अहिले इन्क्लुड गरेको छु र प्लस अरू धेरै कुराहरू छन्, फ्ल्यास कार्डहरू छन् अथवा विभिन्न कुराहरू छन्, त्यो चाहिँ तपाईँहरूले गएर चेक गर्न सक्नुहुन्छ है त। हाई मिनासान जा, आज चाहिँ हामीहरू जान्छौँ मुख्य गरी विक सिक्सको चाहिँ डे फर्स्ट। जा हाजिमेमा सियो। निहोङ्गो सो मातोमे अनुसारको चाहिँ यो लास्ट विक हो है, अर्थात् हामी दाई रोक्स्योमा छौँ। विशेष गरी यो लास्ट विक हो। यसमा पनि हामीले 6वटा लेसन पढेपछि चाहिँ यो भोकाबुलरीहरू चाहिँ हामीले सक्छौँ। ओके, तरी आएछ आज हामी जान्छौँ इचिनिचिमे फर्स्टमा है। योभन्दा अगाडि हामीले यो जुन उसको दाई गोस्योको चाहिँ मातोमे मन्दाहरू सकिसकेका छौँ। ओके देश जा तरी आएछु ससको हाजिमेताई तो ओमोइमासु। आ,ごめんね。じゃあ、この方がいいと思います。यसमा चाहिँ विशेष गरी हामीले मातोमेते ओबोएमास्यो भन्ने मेन टपिक पढ्छौँ। यो रोक्छ्यूभरि नै यही हो मेन टपिक चाहिँ। यसमा पनि जस्तो अब इचिनिची मेमा अथवा हामीले फर्स्ट डे भनौँ, त्यसमा चाहिँ खानारी गाम्बातेइमा है। खानारी गाम्बातेइमास भनेको विशेष गरी हुन त भन्ने तरिकाहरू धेरै छन्। यसमा पनि हामीले हरेक लेसन वाइज नै यस्तै खालका कुराहरू पढ्छौँ। एउटै कुरालाई भन्ने धेरै तरिकाहरू हुन्छन्, जस्तो अघि हामीले खान्जीको उसमा पनि विभिन्न तरिकाले चाहिँ भन्न मिल्छ भन्ने कुराहरू छलफल गरेका थियौँ। त्यही अनुसारले चाहिँ खानारी गाम्बाते इमास भनेको एकदमै मेहनत गरिराखेको छु भन्ने अर्थ हो, तर यसलाई पनि अझै ट्याकल गरेर अथवा अझै प्रभावकारी रूपले कसरी भन्ने भन्ने तलतिरका लेसनहरूमा हामी पढ्दै गएपछि थाहा पाउँछौँ। तरी आएछ यहाँ एउटा सानो माङ्गा छ है, जस्तो एउटा मान्छे चाहिँ एकदमै रिसाए जस्तो गरिराखेको छ, अनि एउटा अर्को ओतोकोनो हितो चाहिँ अलि छक्क परिराखेको छ है, ओहो भने जस्तो के भएछ भने जस्तो छक्क परिराखेको छ। यहाँनिर चाहिँ एउटा सानो कुराहरू लेखिएको छ, तोरी आएछ जस्तो तानाका सान वा है, तानाका सान वा फुदान है, फुदान भनेको सामान्यतया भन्न खोजेको हो न त, तलतिर गएर भोकाबुलरीको हिसाबले तलतिर गएर पढौँला। फुदान वा खानारी ओतोनासी हितो दागा भनेको एकदमै शान्त व्यक्ति हुन् भने क्या। सामान्यतया त एकदमै शान्त व्यक्ति हुन्, तर किन वा हिकिनारी है, हिकिनारी भनेको एक्कासी भन्न खोजे अहिले तोरी आज हिकिनारी ओकोरी है, ओकोरी दासिता नोदे भनेको चाहिँ एक्कासी रिसाउनु भयो अथवा एक्कासी चाहिँ रिस उठ्या जस्तो, अथवा यहाँ माङ्गा हेर्दै पनि थाहा हुन्छ एकदमै गाली गरेर मुठी बटारेर मुख बिगारेर चाहिँ थर्काइराखेको छ है। त्यो हुनाले गर्दाखेरि मोनोसुगोको बिक्कुरी सीमास्ता भनेको एकदमै सबैको अब जुन खानारी पनि है, इकिनारी अब एक्कासीको हिसाबले हो, मनोसुगोकु यी यस्ता शब्दहरू विशेष गरी एकदमै अथवा अचानक भन्ने हिसाबमा, इकिनारी अचानक भन्ने हिसाबले है, एक्कासी अचानक अथवा मनोसुगोकु भने चाहिँ एकदमै धेरै छक्क परे भन्न खोजे है। बिक्कुरी त यसै पनि छक्क पर्नु हो, तर एकदमै धेरै छक्क परे भन्ने हिसाबले चाहिँ मनोसुगोको बिक्कुरी सीमास्ता। तोमोदाची नो हानासी देवा भनेको साथीको कुराबाट है, अथवा साथीसँग मैले सोधेँ, उहाँ चाहिँ तानाका सान चाहिँ किन यस्तो गर्नुभयो भनेर मैले सोधेँ। साथीले चाहिँ भन्दैछ विशेष गरी तामानी सौयुको वा आरु राशि भनेर भन्दैछ। विशेष गरी कहिलेकाहीँ है तामानी, अब तामानी पनि दुई तरिकाले भन्छन् जापानिजहरूले। जस्तो तामानी भन्यो भने कहिलेकाहीँ भने जस्तो है, हामीले नेपालीमा पनि भन्छौँ तामानी। अब जस्तो कहिलेकाहीँ भन्छौँ नि हामीले, कहिलेकाहीँ भन्यो भने जस्तो एक दुई दिन बिराई भने जस्तो सुनिन्छ, तर अलिकति कहिलेकाहीँ भनेर लम्ब्याएर भन्यो भने चाहिँ अब जस्तो महिनामा एकचोटि होइन, अथवा 2-3 महिनामा एकचोटि, त्यो हिसाबले पनि बुझिन्छ। त्यही अनुसारले चाहिँ तामानी मात्र पनि भनिराखेको हुन्छ, तामानी पनि भनिराखेको हुन्छ है। रक्सी चाहिँ कतिको पिउनुहुन्छ भन्दाखेरि तामानी भन्यो भने उसले चाहिँ मानिलिउँ हप्तामा एकचोटि खाने रहेछ, अथवा तामानी भनेर अलि लस्काएर भन्यो भने चाहिँ त्यो अर्थमा चाहिँ उसले चाहिँ जस्तो महिनामा अथवा 2 महिनामा एकचोटि त्यो हिसाबले चाहिँ उसले रक्सी खाने रहेछ भन्ने हिसाबले चाहिँ बुझ्न सकिन्छ। अहिले तोरी आएछु तामानी सोयुकोतो है, विशेष गरी त्यो हिसाबको कुरा चाहिँ अथवा त्यसरी रिसाउने गर्ने कुराहरू चाहिँ विशेष गरी अब कोतोगा हारुरासी भनेको चाहिँ त्यस्तो चाहिँ हुन्छ अरे, उहाँ चाहिँ कहिलेकाहीँ चाहिँ अथवा कहिलेकाहीँ आकल झुकल चाहिँ त्यसरी चाहिँ रिसाउनुहुन्छ अरे भनेर चाहिँ भन्दैछ तोरी आएछ है। ओके विशेष गरी आज हामी यस्तै कुराहरू जस्तो अब ओबय मास्योमा पनि इमिगा नित्य इरुकोतोबा भनेको छ। इमिगा नित्य इरुकोतोबा भन्नुको अर्थ चाहिँ विशेष गरी अर्थ चाहिँ उस्तै लाग्ने, शब्द फरक फरक हुन् तर त्योबाट बन्ने अथवा त्योबाट लाग्ने अर्थहरू चाहिँ लगभग उस्तै उस्तैका शब्दहरू हामीहरू विशेष गरी यसमा छलफल गर्छौँ। जस्तो हन्यारारा किउनी है, किउनी भन्यो भने अचानक अथवा एक्कासी भन्ने अर्थ हुन्छ। अब अचानक जुन हामीले किउनी भनेर अचानक अथवा एक्कासी भन्नलाई भन्छौँ, अब यही अचानक अथवा एक्कासी भन्ने कुरा पनि अथवा यही भन्नलाई पनि हामीसँग विभिन्न अप्सनहरू छन् भन्न खोजे हो अहिले अब सरसर्ती। त्यही भएर मैले तपाईँहरूलाई यो पिपिटी फाइल उता क्लासरुममा राखिदिँदाखेरि यो अलिकति फरक फर्म्याट छ भन्नुको अर्थ चाहिँ त्यही भएर हो है। यसमा अब मुख्य गरी यो किउनी भन्नेवालामा चाहिँ अब यो अचानक अथवा एक्कासी भन्ने चाहिँ मुख्य शब्द हो। अहिलेसम्म तपाईँहरूले किउनी भन्दै आउनु भएको थियो। हुन त अरू अब भोक्याबुलरीको हिसाबले तोरी आएछ तलतिर अरू कुराहरू पनि तपाईँहरूले पढिरहनु भएकै कुराहरू होलान्। जस्तो किउनी भन्ने कुरामा तोचुजेन है, तोचुजेन भन्यो भने पनि अचानक भन्ने नै अर्थ हो है। जस्तो तोचुजेन देनवागा नाता है, तोचुजेन अब किउनी देनवागा नाता हुँदैन क्या फेरि है, त्यसरी भन्न पाइँदैन। अचानक त अचानक नै हो। किउनी देनवागा नाता भन्दाखेरि चाहिँ इमर्जेन्सी रूपमा चाहिँ फोन आयो भन्ने अर्थ लाग्छ क्या फेरि। किउनीले चाहिँ फोनहरू बज्दाखेरि होस् अथवा कुनै कुराहरू चाहिँ हुँदाखेरि होस् त्यो हिसाबमा अर्थ जान्छ। त्यही भएर कस्तो बेलामा कसरी कस्ता शब्दहरू चाहिँ चयन गर्ने भन्ने कुराले चाहिँ धेरै फरक पार्छ कुराकानी गर्ने अवस्थामा है। अब तोचुजेन देनवागा नाता भनेको चाहिँ कुराकानी गरिराखेको थियो, ठ्याक्क बिचमै के भयो त अचानक फोन बज्यो, त्यो हिसाबको कुरा भयो। त्यस्तै अब इकिनारी है, इकिनारी भन्यो भने पनि इकिनारीको अर्थको हिसाबमा पनि एक्कासी नै हो है। जस्तो इकिनारी नाकिदासु भन्यो भने चाहिँ अचानक रुन थाल्नु है, अथवा एक हिसाबले अचानक चाहिँ रुनु, अथवा जस्तो अब त्यही इकिनारीकै लगभग उस्तै अर्थको हिसाबमा चाहिँ जस्तो अब तोतान्नी है, तोतान्नी भन्यो भने चाहिँ तुरुन्तै भन्ने अर्थ लाग्छ फेरि। अब बित्तिकै अथवा केही कुरा सुन्ने बित्तिकै भने जस्तो, अथवा केही कुरा चाहिँ सुनेपछि तुरुन्तै भन्ने अर्थमा चाहिँ जस्तो तोतान्नी नाकिदासु है, तुरुन्तै रुनु। तर केही कुरा सुनिसकेपछि अब सबै उसमा चाहिँ अब जस्तो तोचुजेन नाकिदासु भनेर भन्न अलि सुहाउँदैन क्या, त्यस्तो अवस्थामा अब रुने ओर्ने कुराहरूमा तोरी आएछु। जस्तो अब इकिनारी है, इकिनारी नाकिदासु भन्यो भने चाहिँ अचानक के हुनु त रुनु अथवा एक्कासी रुन थाल्नु। अचानक पनि अब अर्थको हिसाबमा हामीले त्यही एक्कासी भन्छौँ, अचानक भन्छौँ अथवा तुरुन्तै भन्छौँ, किनकि अलि छिटै हुने कुराहरूको हिसाबमा। जस्तो अब तोतान्नी नाकिदासु भन्यो भने पनि एक हिसाबले तुरुन्तै भन्ने अर्थ लाग्छ है। जस्तो अहिलेलाई तोचुजेन है, तोचुजेन भन्यो भने अचानक भन्ने अर्थ भयो। त्यस्तै गरेर अब इकिनारी, इकिनारी भन्यो भने चाहिँ एक्कासी भन्ने भयो, एक्कासी रुन थाल्नु भन्ने जस्तो अर्थ भयो। त्यस्तै गरेर अब तोतान्नी भन्यो भने चाहिँ तोतान्नी भनेको बित्तिकै अथवा तुरुन्तै, तुरुन्तै रुन थाल्यो। उसलाई मैले यसो भने तुरुन्तै रुन थाली भने जस्तो भयो क्या, अथवा बित्तिकै यसो भन्ने बित्तिकै रुन थाली भने जस्तो, त्यो हिसाबमा चाहिँ युज हुन्छ अहिले तोरी आएको है। ओके, त्यस्तै गरेर अर्को छ अब साइगोनी है, विशेष गरी साइगोनी। अहिलेसम्म तपाईँहरूले अब केही कुराको अन्त्यमा भन्ने अर्थमा साइगोनी भनेर पढ्नु भएको छ होला, अन्तमा अथवा आखिरमा भन्ने हिसाबमा। त्यही अनुसारले अब उस्तै अर्थ चाहिँ उस्तै लाग्ने, शब्द फरक फरक तर अर्थ उस्तै उस्तै लाग्ने अथवा इमिगा नृत्यहरू कोतोबाहरू के के छन् साइगोको लागि पनि हेरौँ है त। ओके, जा तोरी आएछ यात्तो, यात्तो दातारा दोयु इमी देशका मिनासान कस्तो अर्थ लाग्छ होला यात्तो भन्यो भने?
फाइनल्ली भन्ने।
सो देश है, जस्तो नेपालीमा भन्ने हो भने बल्ल बल्ल सकियो अथवा बल्ल तल्ल भन्छौँ नि हामीले।
अन्तमा।
जस्तो केही कामहरू अथवा कुनै कुरा जस्तो अब तपाईँलाई यहाँ अहिले तरिका आएछु यात्तो खेगागा नाओता भनेर भन्दैछ। जस्तो बल्ल तल्ल घाउ बिसो भयो है, अथवा बल्ल तल्ल घाउ निको भयो भन्ने अर्थ हो विशेष गरी यात्तो भन्यो भने। त्यस्तै गरेर नर्मल्ली अरू केसमा पनि होइन, फाइनल्ली है, अब यात्तोदेखि मास्ता भन्यो भने अथवा यात्तो वारी मास्ता है, बल्ल बल्ल सकेँ, फाइनल्ली सकाएँ, त्यो हिसाबले चाहिँ बढी जस्तो युज हुन्छ। अर्थात् साइगोनी है, अन्तत भन्ने हिसाबले पनि युज हुन्छ। आखिरमा भन्ने, अन्तमा भन्नेको छुट्टै हो, फेरि अन्तत भन्नु छुट्टै हो है। अर्थको हिसाबले उस्तै हो, एज अ भाषाको हिसाबले अन्त भन्यो भने एकदमै सिम्पल भयो, तर अन्तत भन्यो भने चाहिँ त्यो भने चाहिँ के हो त, अलिकति पोलाइट भयो है। अहिलेलाई यात्तो है, यात्तो खेगागा नावता भन्यो भने चाहिँ बल्ल तल्ल घाउ निको भयो भनेको है। अहिलेलाई बल्ल तल्ल मैले यो उसको चाहिँ ट्रान्सलेट राखेको छैन ल गोमेन साइड, पक्कै पनि तपाईँहरूले बुझ्नुहुन्छ भनेर मैले जस्ट यो शब्दको अर्थ मात्र राखेको छु है। त्यही भएर नयाँ अलिकति फर्मेट नयाँ छ भन्नुको अर्थ त्यो हो। जस्तो अब यहाँ बिचमा हामीले ऊ पनि छ, रेइबुन पनि छ। यो रेइबुनको चाहिँ अर्थ मैले राखेको छैन किनकि अब देनमा भने थाहा छँदैछ तोतोजेनको ऊ हुने बित्तिकै। गोमेन यो नारी मास्ता है, नारी मास्ताको खान्जी होला यो। नारी मास्ता त नारी मास्ता, फेरि कुनै कुरामा बानी पर्नेवाला नभएर यो जस्तो देनमागा नारू अथवा चराहरू कराउनु है, जस्तो अब तोरीका नारी मास्ता भने पनि चराहरू कराउनु भन्ने अर्थ पनि लाग्छ, टेलिफोनमा पनि त्यही अनुसारले लाग्छ ल। यसलाई चाहिँ यसो याद राख्नु होला। त्यस्तै गरेर तौ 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 दातारा दोयो इमी।
अन्तत।
अन्तत।
तो देश है, अन्तत भन्ने अर्थ लाग्छ विशेष गरी। जस्तो उचिनो नेको गा तो तो सिन्दे सिमात्ता भनेर आखिरमा अथवा अन्तत है। जस्तो बिरामी थियो, बिरालो बिरामी थियो, दुई तिन एक दुई हप्तैदेखि नै खाना पनि खाइरहेको थिएन, अन्तत ऊ चाहिँ बिदा भयो भने जस्तो। फेरि त्यो बल्ल मऱ्यो भने होइन कि अलिकति अहिले तोरी आएछ तो तो सिन्धे सिमाई मास्ता भनेको चाहिँ अलिकति त्यो उसले चाहिँ रिलिफ पायो भन्ने हिसाबले भन्न खोजेको हो है। फेरि अब घरको बिरालो जस्तो अब हाम्रो बिरालो भनौँ न, अहिले तोरी आएछ घरको भन्दा पनि उचिनो नेको भन्यो भने हाम्रो बिरालो चाहिँ उचिनो नेको गा तो तो सिन्धे सिमाता भन्यो भने तोरी आएछ घरको बिरालो चाहिँ के भयो त, अथवा हाम्रो भनौँ घरको भनौँ एउटै कुरा हो, हाम्रो बिरालो चाहिँ अन्तत मर्यो, यत्रो समय दुःख पायो आखिरमा चाहिँ मर्यो भन्ने अर्थ भयो है। त्यस्तै गरेर अर्को छ अब केक्योको है। केक्योको पनि प्रायः जस्तो एकदमै युज हुन्छ, तर पनि यसको अर्थ चाहिँ समग्रमा कुनै पनि कुराहरू मानिलिउँ लामो समयसम्म बैठक बस्यो, लामो समयसम्म बैठक बसिसकेपछि त्योबाट कुनै एउटा निचोड निस्कियो भने त्यस्तो अर्थ लाग्ने हिसाबले चाहिँ बढी जस्तो युज हुन्छ है। अहिले तोरी आज दौड्योको सित्ता गा भनेको एकदमै मेहनत गरेको भने है, एकदमै मेहनत गरे भन्ने हिसाबमा चाहिँ तोरी आएछ। जस्तो अब दौड्योको भनेको चाहिँ मेहनतको अर्थमा अथवा पावर लगाएर अथवा आफ्नो माइन्डको हुन्छ अथवा शारीरिक हुन्छ या शक्तिको कुरामा है, अथवा मेहनत गरे। विशेष गरी अहिले तोरी आज यहाँ के भन्दैछ त केकोकु मुदादात्ता है, अन्तमा चाहिँ के भयो त बेकार भयो, खेर गयो है। अब केही निचोड निस्क्यो भन्नु पर्यो भने पनि अब देखि मास्ताको हिसाबले पनि युज गर्न मिल्छ है। अहिलेलाई चाहिँ यत्रो मेहनत गरे लास्टमा खेर गयो भनेर भन्दैछ है। जस्तो अब के को मुदादात्ता भनेको चाहिँ लास्टमा गएर चाहिँ खेरै गयो, यत्रो मेहनत गरे तर अन्तमा आखिरमा अथवा इन्डमा है, सबैभन्दा लास्टमा चाहिँ के भयो त खेर गयो, त्यसको चाहिँ कुनै औचित्य भएन भन्ने कुरामा चाहिँ भन्न खोजिएको निष्कर्ष। सो अहिलेलाई तोरी आयो चाहिँ यो केक्योकुको हिसाबमा त्यसको निष्कर्ष अथवा त्यसको रिजल्ट चाहिँ के निस्क्यो लास्टमा भन्दाखेरि त्यो चाहिँ खेर गयो, काम लागेन भन्न खोज्यो है, अथवा बेकार भयो भन्न खोजेको। ओके, चुइनी है, चुइनी भनेर भन्दैछ तोरी आएछ चुइनीको अर्थमा जस्तो अब चुई दाके दाता र फेरि छुट्टै अर्थ लाग्छ ल। चुई मात्र भन्यो भने चाहिँ जस्तो कुनै पनि कुरा चाहिँ आफसे आफ हुनु क्या, मुखबाट फ्याट्ट कसैलाई चाहिँ भन्न नहुने कुरा फुत्किनु अथवा हातमा लिइरहेको कुरा फुत्त मुखमा हाल्नु, त्यो अचानक अथवा आफूले सोचेर नगर्ने कुरा आफै हुने कुरालाई चाहिँ विशेष गरी चुई भनेर भन्छ। नि लागिसकेपछि त्यसको अर्थ चाहिँ फेरि अन्तत अथवा आखिरमा भन्ने नै अर्थ लाग्छ है। जस्तो चुई नि एगा खान्सै सिमास्ता, खान्सै सुरु भन्यो भने दोयो मिनासन के भने होला?
सकियो भने।
सो सकियो भनेको अथवा पुरा भयो, कम्प्लिट भयो भने क्या, त्यो चित्र बनाएर चाहिँ ठ्याक्कै कम्प्लिट भयो।
चित्र बनाएर।
अब चाहिँ जस्तो सेडिङहरू गरियो अथवा आउटलाइनहरू पनि बनाइयो, सेडिङहरू पनि गरियो अथवा कलर गर्नुपर्ने थियो भने कलर पनि गरियो, त्यो चाहिँ के भयो त पुरा भयो भन्न खोजेको अहिले चोरी आएछ है। अन्तत अब पेन्टिङ हो भने पेन्टिङ, चित्र हो भने चित्र, ड्रइङ हो भने ड्रइङ है, त्यो चाहिँ के भयो त पुरा भयो अथवा कम्प्लिट भयो भन्न खोजिएको तोरी आएछ खान्छै सिमास्ता है। अहिले मुख्य गरेर चुइनीलाई चाहिँ यसो ध्यान दिनु होला, अन्तत भन्ने अर्थ लाग्छ है। विशेष गरी अन्तत लास्टमा चाहिँ के भयो त फाइनल भयो अथवा सकियो भनेको, बल्ल तल्ल भनेर बुझे पनि भयो। अब सबैको अर्थ भनेको अन्तमा अथवा आखिरमा नै हो है, साइगो नि भने जस्तो, तर त्यसको प्रयोग गर्ने तरिकाहरू सिचुएसन अनुसार फरक फरक हुन सक्छन्। तोरी आएजो उभयते होइते कुदासाई। जा माता अझै बा सो अर्को अब हाम्रो अर्को अब टपिकको हिसाबले अर्को छ है। जस्तो दाइताई अथवा इचुमो प्राय अथवा धेरै जसो भनेर भन्छौँ हामीले। जस्तो दाइताई भन्दाखेरि प्राय भनेर युज गरिराखेका हुन्छौँ। त्यस्तै गरेर अब धेरै जसो भन्नु पर्यो भने अथवा इचुमो है सधैँ भन्ने अर्थमा, अब सधैँ भन्ने अर्थको हिसाबमा पनि जस्तो धेरै जसो भनौँ न, इचुमो भन्दाखेरि सधैँ भन्दा पनि धेरै जसो है। ओके, जा यक्कु, यक्कु भन्यो भने के भने होला मिनासान? एकदमै युज हुन्छ है।
प्राय।
प्राय।
जसो।
सोदेश है, प्राय सोदेश है।
धेरै पटक।
धेरै जसो।
विशेष गरी यक्कु, यक्कु, यक्कु त हुन त धेरै तरिकाले प्रयोग गरिन्छ। अहिले तोरी आएजु राम्ररी भन्ने अर्थ पनि लाग्छ अथवा प्राय भन्ने हिसाबले पनि बुझ्दा भयो। जस्तो राम्ररी भन्ने अर्थ कहाँ लाग्छ भने यहीँ पनि आउँछ अहिले तोरी आएजु सेकेन्डवालामा हामीले राम्ररी भन्ने अर्थ बुझ्नुपर्छ होइन, अथवा प्राय भन्न मिल्दैन फेरि कतिपय केसमा यक्कुलाई है। जा यक्कु कोनो रेस्टुरेन्ट नि किमास भन्यो भने प्राय जस्तो यो रेस्टुरेन्टमा आउँछु है, अथवा प्राय भने सधैँ आउँदिनँ, इचुमो आउँदिनँ, अथवा इचुमो भन्दाखेरि पनि धेरै जसोको हिसाबले प्राय नै भन्न पनि पाइयो। सधैँ चाहिँ आउँदिनँ तर प्राय जस्तो अब खाजा खान भनेर निस्केपछि चाहिँ म यहीँ आउँछु भने जस्तो कुरा भयो है। योकु कोनो रेस्टुरेन्ट नि किमास है। ओके, त्यस्तै गरेर अब राम्रो कहाँनिर लाग्छ अथवा कसरी चाहिँ राम्रो अर्थ भन्ने लाग्छ भन्ने हिसाबमा चाहिँ तोरी आएजो। जस्तो किन वा योकु नेमास्ता है, हिजो चाहिँ के गरेँ त मजाले सुतेँ, राम्रोसँग सुतेँ भन्छौँ नि त हामीले होइन। हिजो प्राय सुतेँ भन्न त मिलेन, त्यो हुनाले गर्दाखेरि तोरी आएजो किन वा योकु नेमास्ता भन्यो भने अथवा योकु ताबेमास्ता है, धेरै खाएँ भन्ने अर्थ लाग्छ अथवा कि त राम्ररी खाएँ भन्ने अर्थ लाग्छ, प्राय खाएँ भन्ने अर्थ लाग्दैन नि त योकु ताबेमास्ता भन्यो भने। त्यही अनुसारमा चाहिँ योकु नेमास्ता भन्यो भने हिजो चाहिँ के गरेँ त म आनन्दले सुतेँ, राम्ररी सुतेँ भन्ने अर्थ भयो है। योकु यात्ता है, योकु यात्ता नै भनेर धेरै जस्तो अब तपाईँहरूले काम गरे अनुसारले जापानिजहरूले तपाईँहरूलाई भनिराखेको कुरा हो। जस्तो योकु यात्ता भन्यो भने चाहिँ राम्रो गर्यौ अथवा तिमीले चाहिँ राम्रोसँग गर्यौ, मजाले काम गर्यौ भन्ने अर्थमा चाहिँ योकु यात्ता है। यो चाहिँ एकदमै प्रायः जस्तो युज भइराख्ने नै कुरा भयो। जस्तो योकु अहिलेलाई योकु कुनो रेस्टुरेन्ट नि किमास भन्यो भने प्राय है, प्राय यही रेस्टुरेन्टमा आउँछु भन्ने अर्थ भयो। किन वा योकु नेमास्ता भन्यो भने हिजो राम्ररी सुतेँ अथवा मजाले सुतेँ भन्छौँ नि हामीले, मजाले निन्द्रा पुग्यो भन्छौँ नि, त्यो हिसाबको कुरा भयो ल। त्यस्तै गरेर अब योकु यात्ता अथवा योकु यात्ता नै भन्यो भने विशेष गरी राम्रो गर्यौ अथवा काम राम्रो गर्यौ अथवा मजाले गर्यौ काम भन्ने अर्थमा युज हुन्छ तोरी आएछ है। त्यसै गरेर अर्को छ अब ताइतै, ताइतै दत्तारा दोयो इमी मिनासान के भने होला?
प्राय भन्ने।
Generally.
प्राय बाहिर खान्छु भने होइन।
हो, यो पनि प्राय है, तोरी आएजो प्राय नै अब जुन माथिकै हिसाबमा ताइतै चाहिँ जस्तो योक्कु योरी चोत्तो जस्तो अब योक्कु भन्दाखेरि अथवा दाइताई है, दाइताई ताइतै लगभग लगभग दाइताई भन्दा चाहिँ कहिलेकाहीँ अथवा हुन त तामानी यहाँको यहाँ तामानीको हिसाबमा पनि हामीले युज गर्छौँ अहिले तल आएर। जस्तो ताइतै भन्यो भने ताइतै जस्तो गाईसको सीमा है। अब योक्कु कोनो रेस्टुरेन्ट नि किमास योरी वा आम्मारी इखानाई इमी नान्दा केदो अहिले तोरी आएछ। अब ताइतैलाई पनि लगभग लगभग त्यही माथिकै जस्तै गरी बुझ्नु पर्यो है। तर अब योक्कु कोनो रेस्टुरेन्ट नि इकिमास भन्यो भने महिनाको 20 दिन जस्तो जान्थ्यो होला। तर अब ताइतै गाईसको सिमास भन्यो भने कहिलेकाहीँ महिनाको 3-4 चोटि 4-5 चोटि है, त्यो हिसाबले चाहिँ बाहिर खान्छु भन्ने अर्थ हो। अथवा प्राय खानाहरू चाहिँ बाहिर खान्छु, बाहिर खाएको बेला यही रेस्टुरेन्टमा खान्छु, त्यो हिसाबले भन्दाखेरि चाहिँ ताइतै गाईसको सिमास है, बेला बखतमा अथवा प्राय चाहिँ म के गरिराखेको हुन्छु त बाहिर खाना खाइराखेको हुन्छु भन्ने अर्थ हो तोरी आएछ प्राय जसो भन्ने हिसाबले है।
ओके, जा त्यस्तै गरेर फुदान वा जुन हामीले अगाडि सुरुमै माङ्गा पढ्दाखेरि पनि फुदान भन्ने थियो अथवा फुदान वा उहाँ चाहिँ अब खासै रिसाउनु हुन्न थियो भन्ने हिसाबले फुदान वा ओसाके ओ नमिमासेन है, प्राय रक्सी खाँदिनँ भन्न खोजे। अथवा फुदान भने त विशेष गरी अझै प्राय त नभनौँ, सामान्यतया। हुन त प्राय नै हो, अर्थको हिसाबले प्राय नै हो, किनकि अब सधैँ खाँदिनँ अथवा कहिलेकाहीँ खान्छु भन्न खोजे हो क्या, खाँदै खान्न भने होइन। तोरी आएछ अब फुदान वा भन्नुको अर्थमा चाहिँ जस्तो फुदान वा ओसाके ओ नमिमासेन भन्यो भने सामान्यतया म रक्सी पिउँदिनँ, तर अब करै गरे साथीभाइ भेटै भयो भने चाहिँ यसो एक दुई गिलास खान्छु, तर म खासै रक्सी चाहिँ पिउँदिनँ। सो बेस्ट अर्थ भने खासै भन्ने अर्थ लाग्छ ल अहिलेलाई चाहिँ। तोरी आएछ फुदान ओसाके वा नमिमासेन भन्यो भने। ओके, त्यसतै गएर सामान्यतया अथवा आम रूपमा भन्ने अर्थले बुझ्नु होला फुदान वा भन्यो। अब फुचु है, फुचु वा भन्यो भने तोरी आएजु फुचुवा भन्यो भने पनि सामान्यतया, यो चाहिँ ठ्याक्कै अब सामान्यतया भन्ने अर्थमा चाहिँ युज हुन्छ फुचुवा भन्यो भने है। चुयु नो जिकी है, चुयु नो जिकी भने विशेष गरी वर्षायाम भने जस्तो हामीले अब वर्षा ऋतु भन्छौँ, विशेष गरी चुयुको हिसाबले युज हुन्छ जापानमा, जुन पानी पर्ने समय हुन्छ। अब हामीले चाहिँ असार साउनलाई विशेष गरी बर्खायाम भनिराखेका हुन्छ, त्यही अनुसारले चाहिँ अब चुयु है, अहिलेलाई चाहिँ चुयु नो जिकी भन्यो भने त्यो पानी पर्ने समय है। फुचु वा जस्तो अब सामान्यतया अथवा हरेक दिन जस्तै क्या, प्राय जस्तो अथवा सामान्यतया पानी चाहिँ धेरै पर्छ भन्ने हिसाबले अहिले तोरी आएछ। फुचु वा आमेगा ओइ भनेको चाहिँ अब सामान्यतया पानी धेरै पर्छ भन्न खोजेको, अथवा धेरै त धेरै पछाडिपट्टि ओइले नै लागिहाल्यो। तर अहिलेलाई फुचुको अर्थ भनेको चाहिँ प्राय जस्तो हरेक दिन पर्छ भन्न खोजेको हो क्या। सामान्यतया भन्नुको अर्थ सामान्यतया घाम लाग्छ भन्यो भने बढी जस्तो घाम लाग्छ, अब सामान्यतया पानी पर्छ भन्यो भने अब बढी जस्तो चाहिँ पानी पर्छ है। त्यो हिसाबले चाहिँ तोरी आएछ उभयतै कुदासाई फुचु वा दाता र सामान्यतया है। अब फुदान वा भन्दाखेरि अथवा फुदान मात्र भन्दाखेरि चाहिँ त्यसले सामान्यतया पनि अथवा कहिलेकाहीँकै हिसाबमा प्राय जस्तो चाहिँ होइन भन्ने हिसाबले पनि युज हुन्छ। तोरी आएछ अब फुचु भने चाहिँ प्राय जस्तो त्यही हुने कुराहरूको हिसाबमा है। अब त्यसैमा ठ्याक्कै अब तामानी भन्यो भने तामानी भन्दाखेरि चाहिँ तामानी यही जस्तो अब मुभीहरू सुभी हेर्नको लागि तामानी एइगानी इकिमास। फुचुको लगभग लगभग ठ्याक्कै उल्टो हुन जान्छ ल। फुचु भन्यो भने सामान्यतया हो, तर उल्टो त नभनौँ, अर्थ त यही अब दाइतै अथवा इचुमोमै लाग्छ। तामानी भन्यो भने चाहिँ कहिलेकाहीँ भन्ने अर्थ लाग्छ ल। कहिलेकाहीँ चाहिँ मुभी हेर्न जान्छु, तर अब फुचु सामान्यतया भन्नुभन्दा चाहिँ यो तामानी चाहिँ ठ्याक्कै अलि उल्टो अर्थ लाग्छ तोरी आएछ। यो चाहिँ यसो याद राख्नु होला। यो चाहिँ कहिलेकाहीँ भन्ने अर्थमा, अब प्राय भन्नु भने पनि लगभग त्यस्तै नै हो हुन चाहिँ, तर अहिले अब कहिलेकाहीँ भन्नुको अर्थमा हामीले नेपालीमा बुझ्दाखेरि है, जापानिजमै भन्दाखेरि तामानी पनि अथवा फुचु फुदान पनि लगभग लगभग उस्तै उस्तै नै हो। तर हामीले नेपालीमा बुझ्दाखेरि चाहिँ जस्तो अब महिनामा एक दुईचोटि मुभी हेर्न गइन्छ भने त्यसलाई हामीले अब कहिलेकाहीँ जान्छु भन्ने हुन्छ होइन, त्यो हिसाबले चाहिँ तोरी आएछ तामानी है, तामानी एइगानी इकिमास। आगे देश हुन्छ माता वा तोत्तेमा है, तोत्तेमा जुन अहिलेसम्म अब एकदमै धेरै अथवा तोत्तेमा भन्नलाई तपाईँहरूले युज गर्नुहुन्छ त्यसका कुराहरू हेरौँ है त। जुन अगाडि पनि हामीले पढ्यौँ खानारी है, खानारी ओ कि ए भन्यो भने के भने होला? खानारी ओ कि ए भन्यो भने
एकदमै ठुलो घर।
एकदमै ठुलो घर।
सौदेश है, एकदमै ठुलो घर, विशेष गरी एकदमै अथवा धेरै है, निकै ठुलो भन्छौँ अझै हामीले, निकै ठुलो घर भन्नु पर्यो भने तोरी आयो खानारी है, अथवा निकै भनौँ अथवा अलि धेरै, सामान्य भन्दा जस्तो मानिलिउँ 3-4 तलाको घर सामान्य मान्छौँ भने जुन 12-13 तला 14-15 तलाको घरहरू चाहिँ के भयो त खानारी हो कि है, अथवा खानारी हो कि ए भन्दाखेरि अझै अब त्योभन्दा पनि ठुला 15 20 25 30 तलाका त्यस्तोलाई चाहिँ अब जुन चाहिँ हाम्रो स्ट्यान्डर्ड हुन्छ मानिलिउँ हामीले 3 तला 4 तलालाई सामान्य मान्छौँ भने त्यसको डबल तेब्बरलाई चाहिँ के त अब खानारी है, विशेष गरी निकै अथवा तोत्तेमा हो कि ए भनेर भनिराखेका हुन्छौँ नि हामीले होइन, ठुलो भनेर भनिराखेका हुन्थ्यौँ भने अब खानारी हो कि है, अब त्यो बोलीचालीको हिसाबमा चाहिँ त्यो हिसाबले पनि भनिन्छ। खानारी भन्यो भने चाहिँ अब यसमा पनि त्यही हो है, कति ठुलो भन्यो भने अलि ओहो कति ठुलो भने कति ठुलो भन्दाखेरि अब त्यो हिसाबमा पनि युज हुन्छ नि त हाम्रो होइन। ओहो कति धेरै ठुलो रहेछ भन्यो भने ओहो धेरै नै ठुलो रहेछ भने जस्तो हुन्छ, अलि ठुलो रहेछ भन्नु भन्दाखेरि त्यही हिसाब। अब खानारी हो कि ए भन्यो भने चाहिँ एकदमै ठुलोको कुरा भयो, अब खानारी हो कि ये भन्यो भने चाहिँ फेरि त्यसमा पनि बोलीचालीमा त्यसलाई कसरी लस्काएर भनिएको छ भन्ने कुराले त्यसले भन्न खोजेको भावमा थोरै तिना चाहिँ फरक पार्न सक्छ। त्यो चाहिँ यसो तोरी आएजो हो त्यो कुदासाई। अब त्यही अनुसारमा फेरि मान्छेहरू निकै छन्, धेरै छन् भन्न पनि युज गर्न मिल्यो। जस्तो हितोगा खान्नारीहरू भन्यो भने के त मान्छेहरू कति धेरै छन् अथवा मान्छेहरू निकै छन् भन्ने अर्थमा चाहिँ तोरी आएजो ओबैते कुदासाई निकै अथवा अलि धेरै है, मान्छेहरू चाहिँ धेरै छन् भन्नु पर्यो भने हितोगा खानारीहरू है, मान्छेहरू चाहिँ धेरै छन्। ओके देश निकै अथवा धेरै जसरी युज गर्दा पनि भयो है। ओके, केक्को है, केक्को त प्रायः जस्तो बुकतिरै पनि तपाईँहरूले युज गरिरहनु भएको हुन्छ अथवा खाइवाहरूतिर पनि सुनिराख्नु भएको हुन्छ। ओके, केक्को भन्यो भने के भने होला ठ्याक्कै? अब अर्थ त माथिकै तोत्तेमोकै लगाइहाल्यो।
यो पनि एकदमै धेरै भन्ने हो, होइन र सेन्से?
यो चाहिँ अहिले तोरी आएछ ठिकै है, ठिकै राम्रै सो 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 जस्तो धेरै भन्दा पनि जस्तो तपाईँलाई कतिको मन परेको छ भन्दाखेरि एकदमै मन परेको छ खान्नारी है अथवा तोत्तेमो ठिकै छ होइन, नराम्रो पनि छैन, ओहो भन्ने राम्रो पनि छैन, केक्को है।
राम्रै भन्ने हो।
अथवा केक्को देश भन्दाखेरि अब यो साइको भन्दा अलि कमको हुन्छ क्या फेरि। साइको भने चाहिँ एकदमै उत्कृष्ट, एकदमै राम्रो साइको है। अब केक्को भन्यो भने चाहिँ ठिकै मामा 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 भन्दा फेरि अलिकति माथि हो है। त्यही हो, बुझ्दाखेरि तपाईँहरूले कसरी बुझ्नुहुन्छ भन्ने कुरा हो। जस्तो रेइबुन पढ्दाखेरि अझै बेटरसँग बुझिन्छ होला। जस्तो इमानो ये वा है, अहिलेको घर केको किनी हाइतेरू भन्यो भने किनी हाइतेरू मात्र भने भए अहिले बरु मन परेको छ भन्ने अर्थमा अथवा मलाई मन परेको छ भन्ने अर्थ लाग्थ्यो, तर राम्रै लागेको छ भन्न खोजे है। राम्रै र राम्रोमा अलि हामीले पनि त्यही अनुसारले फरक छुट्याउँछौँ नि त होइन। ठिकै छ भन्नु र ठिक छ भन्नु फरक हो नि त है। त्यही अनुसारले चाहिँ तोरी आएछ के को भन्यो भने अहिलेको घर चाहिँ मलाई ठिकै लागेको छ भन्न खोजे है। ओके, जा अहिलेलाई राम्रै अथवा ठिकै भनेर बुझ्नुहोस् के को भन्यो भने है। मोनोसुगोकु दातारा
साह्रै धेरै।
एकदमै।
सो एकदमै धेरै है। यो चाहिँ अब अति नै भने जस्तो भयो क्या, जस्तो धेरै भन्दा पनि अझै एक लाइन माथिलाई चाहिँ अति नै धेरै भन्नु पर्यो भने मोनोसुगोको देश है। ओके, मोनोसुगोको आसी गा मोनोसुगोको इताई भन्यो भने सहनै नसक्ने गरी अथवा खुट्टा चाहिँ एकदमै धेरै दुखेको छ भन्नु पर्यो भने आसी गा मोनोसुगोको इताई है, अतमा गा मोनोसुगोको इताई, त्यो हिसाबले प्रयोग गर्न सकिन्छ। मोनोसुगोको बिक्कुरी सिमास्ता जुन हामीले अघि अगाडिपट्टि सुरुमै माङ्गामा पनि पढाएको थियौँ है। एकदमै सामान्य रूपमा चकित पर्ने, अब यसो दुई चार दिनमा त्यो मान्छे रिसाइरहे भए सामान्य रूपमै चकित परिन्थ्यो होला, बिक्कुरी सीमास्ता मात्र हुन्थ्यो होला। तर कहिल्यै अहिलेसम्म त्यो मान्छे त्यसरी रिसा देखाएको थिएन भन्यो भने तपाईँहरू पनि त्यो मान्छे रिसाएर तपाईँ तर्सेको होइन कि त्यो मान्छे किन रिसायो होला भनेर चाहिँ छक्क पऱ्यो क्या। कहिल्यै रिसा देखाएको थिइनँ, किन रिसायो होला भनेर चाहिँ एकदमै धेरै छक्क परेँ भन्न खोजेको थियो अघि माङ्गामा पनि। त्यही अनुसारले मनुसुगोको भन्यो भने एकदमै धेरै अथवा अति नै भन्ने अर्थ लाग्छ है। आगे देश मातावा यो सो यो मेच्याकुच्या भन्ने मेरो थेगै बसेको थियो एक ताका है। अहिले चाहिँ बरु आनन्द भएको छ, मुखमा त्यति झुन्ड्या छैन। जे भने पनि यतातिर प्रायः जस्तो हुन चाहिँ सायद त्यो मैले पुरानो कम्पनीबाट नयाँ कम्पनीमा आएपछि यो बानी हटायो। त्यो पुरानो कम्पनीमा एकजना यतै जापानिज नै थियो स्टाफ अथवा दौड्यो जापानिज नै थियो। राम्रोलाई पनि मेच्याकुच्या भन्ने, नराम्रोलाई पनि मेच्याकुच्या भन्ने। हुन चाहिँ मेच्याकुच्या र मुच्याकुच्या हुन्छ, यी दुईटा हुन्छ खासमा। जस्तो अब केही कुरा चाहिँ एकदमै झुर छ, एकदमै लथालिङ्ग छ भने पनि मेच्याकुच्या भन्ने अर्थ लाग्छ। केही कुरा चाहिँ एकदमै भन्नु पर्यो भने पनि पोजिटिभमा पनि र नेगेटिभमा पनि दुइटैमा चाहिँ यो मेच्याकुच्या अथवा मुच्याकुच्या लाग्छ, यी दुई थरी हुन्छ। तर आज पहिला चाहिँ हेरौँ मेच्याकुच्या है। जस्तो मेच्याकुच्या एसोई भन्यो भने मेच्याकुच्या एसोई भने एकदमै धेरै सस्तो भन्न खोज्यो है। एकदमै सस्तो भन्छौँ नि हामीले, एकदमै सस्तो भन्नलाई चाहिँ तोरी आएछ मेच्याकुच्या है अथवा मेच्याकुच्या यासोई। जो सस्तो भन्नलाई होइन, जेमा पनि युज गर्न मिल्छ है। मेच्याकुच्या दा भनेर यत्तिकै पनि भनिराखेको हुन्छ कि जापानिजहरूले, त्यो थेगोको हिसाबमा पनि युज गरिराखेको हुन्छ है। ए एकदमै एकदमै भने जस्तो त्यो जुन अब हामीले पनि भन्छौँ नि नेपालतिर पनि, ओहो ओहो भन्ने कोहीलाई बानी हुन्छ है, त्यो हिसाबले मेच्याकुच्या चाहिँ थेगोकै रूपमा पनि युज गरिराखेका हुन्छ जापानिजहरूले। जस्तो जिको दे कुरुमा गा मेच्याकुच्या नि कुवारेता है, मेच्याकुच्या नि कुवारेता भने धुलो पिठै भयो क्या। त्यो चाहिँ अब बनेट पनि कच्याकुचुक भएको छ है, दोवा पनि कोच्याकुचुक भएको छ, गारासो पनि झर्याम झुरुम भएको छ, सबै कुरा चाहिँ तोरी आएछ। अब त्यो चाहिँ रिपेयर नै हुने खालको छाँटकाँटको छैन अथवा एकदमै भयानक रूपमा चाहिँ त्यो चाहिँ टुटफुट भएको छ भने तोरी आएछ मेच्याकुच्या है। मेच्याकुच्या नि कुवारेता भनेको एकदमै धेरै चाहिँ के भयो त त्यो चाहिँ धुलो पिठै हुने गरी चाहिँ दुर्घटना भयो भन्ने हिसाबमा चाहिँ युज हुन्छ अहिले तोरी आएछ है। अहिलेलाई एकदमै जस्तो मेच्याकुच्या भन्यो भने तोरी आएछ एकदमै भन्ने अर्थ लाग्छ, एकदमै धेरैको हिसाबमा है। अब मुच्याकुच्या, मुच्याकुच्या भन्यो भने विशेष गरी अलि बढी जस्तो चाहिँ नेगेटिभ उसमा चाहिँ नेगेटिभ भन्दा पनि हुन त अब एकदमै धेरैको हिसाबमा माथिको अब जीको पनि दुर्घटना पनि त नेगेटिभै हो, तर पनि त्योबाट त्यो गाडी चाहिँ यस्तो भएको छ भन्ने हिसाबमा तोरी आएजु भन्नको लागि प्रयोग भएको थियो। अब मुच्याकुच्या भन्यो भने चाहिँ तोरी आएजु जुनबानका मुच्याकुच्या दा भन्यो भने क्रम चाहिँ लथालिङ्ग छ, भताभुङ्ग छ भन्ने अवस्थामा है। जुन जुनबान भनेको क्रम भयो, क्रम सङ्ख्या चाहिँ के छ त कुनै अब पेपरहरू अथवा सिउरीहरू मिलाउनु पर्ने, एक नम्बर चाहिँ पिचमा पुगेको छ, 200-300 नम्बर चाहिँ बिचतिर परेको छ, माथि फेरि 800 नम्बर छ, त्यसलाई मिलाउनु पर्ने अवस्थामा के हुन्छ त त्यो चाहिँ लथालिङ्ग हुन्छ नि त होइन। त्यो हिसाबले चाहिँ जुनबानका मुच्याकुच्यादा हुन्छ है। अथवा त्यही हिसाबले जस्तो अवस्थामा नि युज हुन्छ ल, मेच्याकुच्या भन्ने कुरा पोजिटिभमा पनि युज हुन्छ अथवा नेगेटिभमा पनि युज हुन्छ। कतिले त यसलाई थेगोको रूपमा पनि युज गर्छन्। मोनोसुगोकु भयो है, मोनोसुगोकु भन्यो भने जे कुरा जे भन्दा पनि अगाडिपट्टि मोनोसुगोकु भन्ने अथवा याबाई भन्ने है, याबाई भन्ने त्यो हिसाबले चाहिँ मान्छेहरूको चाहिँ थेगो नै हुन्छ, जे भने पनि याबाई भनिहाल्ने अगाडिपट्टि नै। अब याबाई पनि राम्रो अथवा पोजिटिभ रूपमा पनि युज हुन्छ अथवा नेगेटिभ रूपमा पनि युज हुन्छ। त्यो चाहिँ अब आफूले भन्दाखेरि कसरी भनिराखिया छ त्यसमा चाहिँ युज हुन्छ। तर आयो चाहिँ एकदमै अथवा धेरै नै भन्ने अर्थ लाग्छ, अथवा विशेष गरी यो मुच्याकुच्या चाहिँ लथालिङ्ग भन्ने अर्थ लाग्छ ल। विशेष गरी अहिले तोरी आएजो लथालिङ्ग, मुच्याकुच्या भने पनि लथालिङ्ग, केही कुराहरू चाहिँ भद्रगोल भएको छ भने त्यस्तो अवस्थामा मुच्याकुच्या अथवा मेच्याकुच्या भन्यो भने मेच्याकुच्या खानतान है, बढी जस्तो युज हुने अझै मेच्याकुच्या खानतान भन्यो भने एकदमै सजिलो, तोत्तेमो खानतान देश योरी एकदमै अब क्याजुअल रूपमा भनौँ न मेच्याकुच्या खानतान देश अथवा एकदमै सहज छ, सजिलो छ भन्ने अर्थमा है। ओके देश माता चुगी इकिमासु। ओके देश। जस्तो अहिले तोरी आएछ केउच्याउ है, केउच्याउ भन्यो भने कुनै पनि कुरालाई चाहिँ जोड दिएर भन्नको लागि अथवा यस्तो गर्नै पर्छ, यस्तो हुनै पर्छ है, यसो गर्नै पर्छ, तपाईँ आउनै पर्छ भने जस्तो है, त्यो हिसाबले चाहिँ केही कुरामा जोड दिएर भन्नको लागि भनौँ अथवा कुनै कुरा चाहिँ कसैलाई रिक्वेस्ट गर्दाखेरि अथवा तपाईँ आइदिनै पर्यो भनेर चाहिँ रिक्वेस्ट गर्दाखेरि पनि तोरी आएजो यस्ता शब्दहरू अथवा केउच्याउ भन्नुको अर्थ चाहिँ अहिले तोरी आएजो कुनै एउटा सिचुएसनको कुरा गरे हो अथवा जोड दिएर कुनै कुरा चाहिँ यस्तो हुनै पर्छ, यस्तो हुनै हुँदैन भनेर त्यसरी भन्नको लागि चाहिँ र अहिले अब जुन अनुरोध गर्दा अथवा कसैलाई रिक्वेस्ट गर्दा भन्ने कुरा हो। अब त्यस्ता शब्दहरू के केले चाहिँ त्यो अर्थ लाग्छ त भन्ने हिसाबमा चाहिँ तोरी आएजो मित्ते इकिमास्यो। जा जस्तो जेही है, जेही त पक्कै पनि पढ्नु भयो होला। जस्तो जेही तोमो पनि हुन्छ ल, जेही तोमो भन्यो भने पनि अर्थ चाहिँ त्यही नै हो, विशेष गरी पक्कै पनि अथवा जसरी भए पनि भनौँ न। जस्तो अब पक्कै आउनु होला है, जेही तोमो ओकोसी कुदासाई है अथवा जेही तोमो किते कुदासाई, त्यो हिसाबले चाहिँ तोरी आएछ है। जस्तो यहाँ जेही ओकोसी कुदासाई भन्यो भने जसरी भए पनि आउनु होला अथवा तपाईँ आउनै पर्छ भन्नु खोजेको हो नि त होइन। जेही किमास भन्यो भने अब म जसरी भए पनि आउँछु भनेर आफूले पनि उत्तर दिनलाई पनि युज गर्न मिलिहाल्यो, जसरी भए पनि पक्कै पनि भन्ने अर्थ भयो है। दोखा, दोखा दत्तरा दोयो इमी मिनासा के भने होला दोखा?
कृपया भनेको।
सोधेछ है अगाडि। अब जस्तो दोखा भनेर कतिपय केसमा क्वेसनहरूमा पनि हामीले पढिराखेका हुन्छौँ, हुन चाहिँ त्यो वाला दोखा चाहिँ होइन ल। अगाडिपट्टि कुनै कुरा भन्नुभन्दा अगाडि दोखा भन्यो भने चाहिँ जस्तो रिक्वेस्ट गर्छु, कृपया अथवा अनुरोध गर्छु भने जस्तो अर्थ लाग्छ ल। दोखा ओनेगाइसिमास भन्यो भने कृपया अनुरोध गर्छु अथवा कृपया रिक्वेस्ट गर्छु भन्ने हिसाबमा दोखा है। ओके देश। अहिलेलाई चाहिँ बिन्ती भने जस्तो नेपालीमा भन्दाखेरि बिन्ती यति चाहिँ गरिदिनुहोस् न, यो काम चाहिँ गरिदिनुहोस् न भने जस्तो भयो है दोखा दत्तारा।
जा। ओके देश। अर्को छ अब अघि हामीले साइगोनी पढ्यौँ, अब साइसोनी है। सुरुमा भन्नु पर्यो भने के भन्ने होला अथवा के कस्ता शब्दहरू होलान्, तोरी आइजो मित्ते मिमास्यो। जा माजु माजु दातारा दोयु इमी।
पहिला।
सर्वप्रथम।
सो सबैभन्दा पहिला है अथवा सर्वप्रथम, सो सर्वप्रथम है अथवा सबैभन्दा पहिला, अरू कुरा छोडेर पहिला यो गर्छु भन्नु पर्यो भने माजु है, माजु देश। अथवा त्यस्तै गएर जस्तो यहाँनिर भन्दैछ खाए तारा माजु ओफुरो नि हाइरिमास अथवा हाइरु है। विशेष गरी म अब कामबाट फर्केपछि अथवा घर फर्केपछि के गर्छु त सबैभन्दा सुरुमा चाहिँ गएर नुहाउँछु अथवा बाथ लिन्छु भन्ने अर्थ भयो तोरी आयो है माजु। अरू अब काम सकिएर यो गरेपछि चाहिँ सबैभन्दा सुरुमा यो गर्छु भन्नलाई पनि अथवा डाइरेक्ट अब यहाँ खाए कारण भनेर माजु ओफुरो नि हाइरु भनेर भन्यो भने पनि पाइयो, अथवा सबैभन्दा सुरुमा चाहिँ के गर्छु त नुहाउँछु भन्ने अर्थमा है। सबैभन्दा पहिले भन्ने अर्थ लाग्छ माजु है अथवा सर्वप्रथम। सो अघि कसले भन्नुभएको थियो, एकदमै राम्रो शब्द है सर्वप्रथम। सो जा त्यस्तै गरेर अर्को छ अब तोनी खाकु अथवा तोमो खाकु है। तोनी खाकु तोमो खाकु भन्यो भने के भन्न खोजे होला समग्रमा अर्थको हिसाबमा? हुन त माथिकै हो, सुरुमा भने जस्तो हो। तोनी खाकु अथवा तोमो खाकु भन्यो भने जे भए पनि भन्ने अर्थ लाग्छ होला, कुनै पनि सन्दर्भमा क्या। जस्तो यी वाकेका नाइ सिनाइदे भनेको यी वाके भनेको चाहिँ बहाना है। अहिले तोरी आयो यी वाके नादो सिनाइदे भने चाहिँ केही पनि बहाना नबनाइकन भन्न खोजे है। यी वाके सिनाइदे तोनी खाकु बेन्क्यो सिनासाई, सिनासाई भने चाहिँ सित्ते कुदासाई भन्न खोजे हो ल। जस्तो सित्ते कुदासाई त हो, तर सिनासाई भनेर चाहिँ फेरि आफूभन्दा ठुलो मान्छेलाई नभन्नु होला है। यो चाहिँ आफूभन्दा सानोलाई अथवा आफूले चाहिँ फुचुकेमा पनि प्रयोग गर्न मिल्नेलाई भन्दाखेरि सिनासाई हो ल। जस्तो अब ताबेनासाई है, अथवा केही कुरा काम गर भन्नु पऱ्यो भने सिनासाई, त्यो हिसाबले चाहिँ आफूभन्दा सानोलाई भन्ने कुरा हो तोरी आएछ। अहिले चाहिँ केही बहाना नगरिकन अथवा यी वाके नादो सिनाइदे भनेको केही पनि बहाना नगरिकन धोनी खाको बेन्क्यो सिनासाई है। जसरी भए पनि अथवा जे भए पनि के त के गर्दा पढ भन्न खोजेको अहिले तोरी आयो। अरू केही गनगन नगरिकन बहाना नबनाइकन जे भए पनि पढ भन्न खोजे है। अथवा अरू अब सायद तपाईँले भाइ बहिनीलाई पढ भनिरहनु भएको थियो, होइन मेरो टाउको दुखिरहेछ भनेर यान त्यान भन्यो, त्यो बेलामा चाहिँ टाउको दुखिरहेको अरे त जे भए पनि भोलि स्कुलमा त होमवर्क त बुझाउनु पर्ला, होमवर्क गर भन्नु पऱ्यो भने सुरुमै होमवर्क गर भने हो नि त होइन। त्यही हुनाले अहिले तोरी आएछ तोनी खाकोलाई पनि सुरुमा भन्न त मिल्छ, अथवा यहाँ अर्थको हिसाबमा चाहिँ जे भए पनि भनेर राख्दा अझै उपयुक्त रूपमा युज हुन्छ है त। ओके देश त्यस्तै गरेर अर्को छ अब इस्योनी है। अहिले तोरी आज यो साइस्योनी भन्नेमा माजु अथवा सिबाराकु नर्मल्ली अरू शब्दहरू पनि छन् छन त तोरी आएजु बुकमा भएको। यो मैले लगभग 150-200वटा जस्तो भोकाबुलरी लिस्टहरू तयार गरेको छु। यो लेसनपछि म तपाईँहरूलाई यो लेसनभन्दा पनि यसमा दुई तिनवटा हामीले पढ्नुपर्छ, त्यसपछि म तपाईँहरूलाई पठाउँछु। जुन जुन कुरा चाहिँ बुकमा सायद बुकमा पनि भएको एउटा दुईवटा दोहोरिएको होला, त्यो चाहिँ बुकमा नभए पनि जापानिज जुन दैनिक रूपमा चाहिँ बोलीचालीमा प्रयोग हुने स्ल्याङ ल्याङ्ग्वेजको हिसाबमा भनौँ अथवा युजल्ली बोलीचालीमा प्रयोग हुने खालका शब्दहरू चाहिँ मैले टिपेर राखेको छु। त्यो शब्दहरूको चाहिँ मैले पिडिएफ सायद वर्ड फाइल छ होला, त्यसलाई पिडिएफ बनाएर म क्लासरुममा अथवा वेबसाइटमा पनि त्यसलाई पिडिएफको लागि पनि मैले एउटा अहिले ई लाइब्रेरी भनेर एउटा मेन्यु एड गरेको छु। त्यसमा अब सबै जे जति चाहिँ चाहिन्छ क्याटेगोरी वाइज बनाएर म वेबसाइटमा नै पिडिएफहरू पनि राखिदिन्छु। गोमेना साई त्यो भिडियोको मैले फेरि यताबाट मैले चेक गर्दाखेरि सबै चलिराखेको छ है, सायद केही कोडिङमा त्यो केही मिस्टेक भएको होला, त्यसलाई म चेक गर्छु ल। ओके त्यस अहिले तोरी आयो चाहिँ इस्योनी भन्यो भने सँगै एकैचोटि भन्ने अर्थमा। अब यसमा पनि फरक फरक तरिकाले हामीले विभिन्न शब्दहरू अथवा अर्थ एउटै लाग्ने, शब्द चाहिँ एउटै गोमेन शब्द फरक फरक तर अर्थ चाहिँ एउटै लाग्ने कुराहरू तोरी आयो चाहिँ हेर्दै जाउँ है त। जा अब इचिदो भन्यो भने इचिदो र इचिदो नि के फरक होला मिनासा? इचिदो दाके दात्तारा
एक पटक।
इचिदो एकै पटक।
एक पटक।
एक पटक हो।
सो इचिदो भन्यो भने चाहिँ एक पटक है, तर अब इचिदोनी भन्यो भने चाहिँ एकै पटक भन्ने अर्थ लाग्छ ल।
थोरै फरक हो हुन चाहिँ, एक पटक भन्नु र एकै पटक भन्नु फरक हुन्छ नि त, हैन? जस्तो एकचोटि भन्नु र एकैचोटिमा भन्नु फरक हो नि त। जस्तो एकचोटिमा तपाईँले मानिलिउँ केही सामग्रीहरू बोक्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ कसैले भन्यो पाँचवटा थियो त्यो सामग्रीहरू एकैचोटि लैजा भनेर चाहिँ इचिदोनी मत्ते इत्ते कुदासाई भनौँ, हैन? अथवा एकैचोटि बोकेर लैजा भन्यो भने चाहिँ पाँचैवटा एकैचोटि सँगै लैजा भने हो। तर एकैवटा गरेर लैजा भन्यो भने चाहिँ इचिदोनी अब एकको अथवा एउटा बोकेर लैजा, इचिदो मात्र भन्दाखेरि एक पटकमा भन्ने अथवा एक हिसाबले एक पटक मात्र अर्थ लाग्छ। तर एकैचोटि भन्नु पर्यो भने चाहिँ इचिदोनी है। यसलाई चाहिँ एज अ नाउनको रूपमा चाहिँ शब्दको हिसाबमै लिनु होला है। निलाई फेरि पार्टिकलको हिसाबले भन्दा पनि एज अ नाउनको रूपमा चाहिँ लिनु होला। इचिदोनी भन्यो भने चाहिँ ए इचिदोनी भने चाहिँ एकै पटक अथवा एकैचोटि भने जस्तो अर्थ लाग्ने रहेछ भनेर। जहाँ इचिदोनी हानागा साकु भनेको एकै पटक चाहिँ के गर्नु त सबैतिर चाहिँ फुल फुल्नु भन्न खोज्यो है। एकैचोटि अथवा एकै पटक है, अथवा एउटै सिजनमा एउटै बेलामा सबै ठाउँमा चाहिँ के गर्नु फुल चाहिँ एकैचोटि फुल्नु भन्न खोजेको अहिले तोरी आयो है। अहिले एकैचोटि अथवा एकै पटकमा भनेर चाहिँ यसो याद राख्नु होला यसलाई है। ओके देश। じゃあいっぺんに、いっぺんにだったらどういう意味？अब यो पनि लगभग सो एकैचोटि अथवा अझै अब हुन त एकैचोटि भनेर माथिल्लोलाई रिफर गरियो, त्यही अनुसारले एकै पटक पनि भन्यो।
एकैचोटिमा।
अर्को पनि भन्छौँ नि हामीले एकैपल्ट पनि भन्छौँ नि है। के भन्छ चिसाई ल भन्न लागिरहेको रहेछु मैले गोमेन नासाई आदि ल राखेर क्या एकैपल्ट पनि भन्छौँ नि, एकैपल्ट भन्ने अर्थमा युज हुन्छ है। जस्तो इप्पेनी चुखारेगा देता है, एकैपल्टमा है, अथवा विशेष गरी एक हिसाबले थकाइको कुरामा एकैपल्टमा चाहिँ के भयो त थकाइ लाग्यो भन्ने हिसाबले है। अथवा तपाईँहरूले मानिलियो होमवर्क गर्नुभयो, होमवर्क अब यो यसको चाहिँ रेन्स्युहरू हुन्छ, त्यो रेन्स्युहरू घरमा चाहिँ गरेर नथालेपछि चाहिँ गएको गरिरहेको बेला एकैपल्टमा चाहिँ म ऊ पनि सकाइदिन्छु अथवा खान्जीको पनि सकाइदिन्छु, त्यो हिसाबले पनि युज गर्न मिल्छ ल, इप्पेन्नी भन्न मिल्छ है। त्यसलाई चाहिँ यसो याद राख्नु होला। जस्तो अब खान्जीको छ अथवा हिजोको ग्रामरकै पनि रेन्स्यु बाँकी छ, त्यो ग्रामरको पनि आज अब होमवर्क गर्न बसेको बेला अथवा पढ्न बसेको बेला सकाउँछु, गएको पनि सकाउँछु, खान्जीको पनि सकाउँछु भनेर एकैचोटि गर्न थाल्नुभयो भने त्यसलाई पनि इप्पेन्नी भन्न मिल्छ है। अथवा सेकुदाई चाहिँ के गर्नु त खाताजुकीहरू अथवा मिलाउनु है, अथवा सकाउनु भन्ने हिसाबले पनि युज गर्न मिल्छ। त्यही अनुसारले अहिले तोरी आएछ। इप्पेन्नी चुखारेगा देता भन्यो भने एकैचोटि थकाइ लाग्यो भने क्या, अथवा एकैपल्टमा थकाइ लाग्यो भनेको। जस्तो दिनभरिको काम चाहिँ बिहान तपाईँ मानिलिउँ घरमा केही काम गर्न थाल्नु भएको थियो, दिनभरि काम गरेर लाग्ने थकाइ चाहिँ एकैपल्ट बिहानैमा लाग्यो भने त्यस्तो अवस्थामा इप्पेन्नी चुखारेगा देता है, एकैचोटि चाहिँ थकित भएँ, थकाइ लाग्यो भन्ने अर्थमा। ओके देश। じゃあここまでは大丈夫ですか皆さん。ちょっと難しいかもしれない。大丈夫ですか？
はい、先生、大丈夫です。
はい、先生大丈夫です。
はい、先生、大丈夫です。
okay, यसलाई चाहिँ यसो अब प्रयोगै गर्ने हो है। यो कण्ठ गरेर मात्रै पनि कण्ठ हुँदैन, किनकि अर्थको हिसाबमा तपाईँहरूलाई थाहा छ, इस्योनी भनेर थाहा छ है। अब मानिलियो यो केउचेउ भनेर थाहा थिएन भने पनि जेही भनेर थाहा थियो है। अब दोखा दोखा अलिक गाह्रो होला, माजु भनेर थाहा थियो, इस्योनी भनेर थाहा थियो। त्यो हुनाले अब आउने त यसै पनि आइहाल्छ, नआउनेलाई अलिकति फोकस गरेर पढ्नु होला है। हाई मिनासान, केवा कोको मादेनी सिमास। आजको लागि चाहिँ हाम्रो भोकाबुलरीको भिडियोहरू चाहिँ यति नै थियो। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो र साथै यो सिरिज जुन हामीले भोकाबुलरीको सिरिजहरू चाहिँ सुरु गरिराखेका छौँ, यो बारेमा के कस्तो लागिराखेको छ, सजिलो भइराखेको छ छैन, तल कमेन्टमा चाहिँ मलाई जानकारी गराइदिनु होला। अथवा अरू कुनै केही सल्लाह सुझाव अथवा थप प्रतिक्रियाहरू छन् भने पनि हजुरहरूले तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र साथसाथै जाँदा जाँदै हाम्रो जुन वेबसाइट छ त्यसमा चाहिँ लगइन गर्न नभुल्नु होला। त्यसमा धेरै कुराहरू, अब सबै कुराहरू त फ्रीमा राख्नलाई अलिकति गाह्रै हुन्छ, त्यो हुनाले गर्दाखेरि धेरै कुराहरू चाहिँ बिस्तारै बिस्तारै फ्री हुँदै पनि जान्छ र फ्रीका कुराहरू पनि भोकाबुलरीका पिडिएफहरू अथवा टेक्स्ट बुकहरू पनि त्यहाँ चाहिँ उपलब्ध हुँदै जान्छन्। त्यो हुनाले गएर लगइन गरेर चाहिँ आइडी चाहिँ बनाइराख्नु होला। हाई मिनासान, जा केवा कोको मादेनी सीमा सोच खारे समदेस्ता, अरिगातो गोजाइमास्ता, झामाताने।